भुन्टीलाई सिध्याउन तयार भएका भीम र भूमिकालाई भने अब त्यतिकै टोकलेले नछोड्ने, तर टोकलेले भूमिकालाई थप्पड हानेर त्यहाँबाट लखेट्न खोजेपछि भुन्टीका श्रीमान र जेठाजु पनि त्यहीँ आइपुगे। तर उनीहरूले अब उल्टै भुन्टी र टोकलेलाई फसाउने प्लान बनाउँदैछन्। यिनीहरूले जसरी हुन्छ भुन्टीलाई जेल सजाय गराउनुको साथसाथै टोकलेको पनि बिचल्ली बनाउने प्लान भने बनाइसके। उता हस्पिटलमा आमा छटपटाइरहेकी छिन्। भुन्टी कतिखेर आउँछ भनेर भुन्टीको प्रतीक्षामा पर्खेर बसिरहेकी आमा भने भुन्टीको बाटो हेरिरहेकी छिन्। तर यता भूमिका र भीमले भने भुन्टीलाई बेडमा बाँधेर लडाइरहेका छन् र कुटपिट गरिरहेका छन्। र उता भूपेन्द्र भने आफ्नो दाइलाई लिएर आउँदा देखेको दृश्यले गर्दा आफ्नै बहिनीमाथि हात उठाउने यत्रो तेरो हिम्मत भन्दै टोकलेलाई नै उल्टै फसाउने प्लान बनाउँदैछन्। मेरै घरमा आएर मेरै बहिनीमाथि हात उठाउने अझ के के हो के के कुरै नगरौँ। यतिसम्म निर्दयी र अपराधी कसरी हुन सक्छ मान्छेको सोच, यो थाहा छैन। बिचरा भुन्टी कस्तो ठाउँमा बिहे गरेर पुगिछिन्। बिचरा भुन्टीको भविष्य नै यति बिगारिदिए कि सायदै त्यो सोच्नसम्म पनि सकिँदैन। त्यति धेरै अपहेलना सहेर पनि भुन्टीले सधैँ आफ्नो परिवारलाई भने कहिले दुःख देखाएकी थिइनन्। तर आज टोकलेले आफ्नै आँखा अगाडि सारा कुरा देखिसकेपछि त्यो दाइको मन कस्तो भयो होला आफ्नी बहिनीको त्यो हालत देखेपछि। तर त्यो भूपेन्द्र र भूपेन्द्रका परिवारले कहिले महसुस गर्न सक्दैनन्, किनकि भुन्टीलाई जसरी हुन्छ गलत साबित गराउने र भुन्टीलाई फसाउने भन्दा यिनीहरूले कहिले अरू कुरा सोच्दै सोचेनन्। सदाबहार यिनीहरूको मुखमा भुन्टीलाई दोषी बनाउने र कारवाही गराउने अनि जेल चलान गराउने र भुन्टीलाई सधैँ गलतै देखाउने भन्दा अरू केही भएन। आफू आफ्नो नियम र कानुनको बीचमा अडिएर हिँड्न नसक्ने र समाजको अगाडि बदनाम भइसकेपछि भूमिकाले चालेको यो कदमले आफ्नै भाउजूमाथि धेरै ठुलो असर पारिरहेको छ। आफू भने नाना थरी केटाहरूसँग लठारिँदै हिँड्ने र उता भुन्टीले नै गराएको हो भनेर सबै आरोप जति भुन्टीलाई लगाएर दोषी।